दर्शकवृन्द नमस्कार। आज हामी भाकपा नेता सीताराम यचुरी काठमाडौँ आउँदै र यसैबीच प्रचण्डलाई भारतको नयाँ निम्तो भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम यचुरी आजदेखि केही दिनका लागि काठमाडौँ आउँदैछन्। नेपालमा रहँदा येचुरीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल लगायतसँग भेट्ने कार्यक्रम रहेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल अध्यक्ष रहेको पुष्पलाल स्मृति प्रतिष्ठानले गर्ने कार्यक्रममा भाकपा महासचिव यचुरी अतिथिका रूपमा सहभागी हुनेछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई भारतले भ्रमणका लागि निम्तो गरेको छ। यसपटक कुनै औपचारिक भ्रमण नभई प्रचण्डलाई सत्तापक्ष भारतीय जनता पार्टी बीजेपीका महासचिव राम माधव संलग्न इन्डिया फाउन्डेसनको शुक्रबारको कार्यक्रममा अतिथिका रूपमा बोलाइएको हो। भाकपा महासचिव सीताराम यचुरी नेपालमा रहेर राजनीतिक भेटघाटमा व्यस्त रहँदा नेकपाका अर्का पार्टी अध्यक्ष प्रचण्डलाई भारतले किन हतार गरेर बोलायो? भारतले प्रचण्ड मार्फत के योजना बुनिरहेको छ? वरिष्ठ नेता माधव कुमार नेपाल र प्रचण्डको समूह केही अघि मात्र केपी ओली नेतृत्वको सरकारलाई कमजोर बनाउन लागि परेका थिए। पछि जनदबाब र सरकारको चलाखीका कारण उनीहरूको योजना तुहिएको थियो। अहिले फेरि नयाँ योजना त बुनिँदै छैन भन्ने शङ्का उपशङ्का राजनैतिक वृत्तमा चलेको छ। यद्यपि भारतले प्रचण्ड मार्फत सरकार र प्रधानमन्त्री ओलीलाई केही सन्देश पठाउने वा आफ्नो भूमिका देखाउने मनसायमा रहेको बुझिन्छ। खास गरी 2 नम्बर प्रदेशका विभिन्न जिल्लामा हिन्दू र मुस्लिम समुदायबीचको विवाद, मधेसवादी दलहरूले छठपछि सरकारलाई दिएको समर्थन फिर्ता लिएर चर्काउने आन्दोलन र त्यसमा जोडिएको हिन्दू मुस्लिम विवादपछि सम्भावित भवितव्य आदि विषयबारे सचेत गराउने वा यसैलाई माध्यम बनाएर आफ्नो स्वार्थ पूरा गराउने भारतको मनसाय हुन सक्छ। यसका लागि भारतले उपयुक्त पात्रका रूपमा प्रचण्डलाई अतिथिका रूपमा बोलाएको अनुमान